यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। हामी उहाँसँग विकसित राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा केही दिन यता चर्चा छ लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय, जुन चीन र भारतले दुई देशबीच द्विपक्षीय सम्झौता भयो, जुन व्यापारिक सम्झौता लिपुलेखको भूमिबाट व्यापारिक नाका खोल्ने सम्झौता भयो र त्यसले नेपालको राजनीतिलाई नै तरङ्गित बनाएको छ। यही बीचमा नेपालका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभयो र त्यहाँ गएर उहाँले खुलेर लिपुलेख हाम्रो हो भनेर भने भनेर एक थरी अझ नेकपा एमालेका कार्यकर्ताहरूले निकै प्रशंसा गरिरहेको अवस्था छ। त्यसलाई जोडतोडले प्रचार प्रसार पनि भइरहेको छ, तर वास्तविकता चाहिँ अर्कै छ भन्ने पनि छ। त्यहाँ उहाँले कुरा राख्नु भएन भन्ने आवाजहरू पनि उठिरहेछन्, झुटो प्रचार गरियो भन्ने पनि छ। आज गृहमन्त्रीले पनि बोल्नु भएको कुरा समाचारमा आइरहेको छ। यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यो सँगै आज हर्क साम्पाङले पार्टी खोल्ने घोषणा गर्नुभएको छ। यद्यपि कुन पार्टी खोल्ने त्यो भने उहाँले आजै खुलाइसक्नु भएको छैन, छिट्टै सार्वजनिक गर्ने भन्नुभएको छ। यी लगायतका विषय, रासोपाको विषय पनि छ। हामी यी तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि यहाँलाई जानकारी गराएँ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनमा हुनुहुन्छ, भेटवार्ता भइरहेछ र लिपुलेखको विषय त्यहाँ उहाँले जोडतोडका साथ उठाउनु भयो। निडर भएर त्यो भूमि हाम्रो हो, दुई देशबीच भएको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य छैन भनेर आपत्ति जनाउनु भयो भन्ने समाचारहरू आए। चिनिया स्थित नेपाल राजदूतावासले पनि विज्ञप्ति निकाल्यो, तर चीनका सञ्चार माध्यम अथवा अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा जसरी नेपाली राजदूतावास र नेपाली सञ्चार माध्यमहरूले जसरी यो विषयलाई चर्चा परिचर्चाको विषय बनाए, त्यो चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा देख्न पाइएन। यसलाई तपाईँले समग्रमा कसरी लिनुभएको छ?
धेरै नघुमाइकन भन्नुपर्दाखेरि नि त्यहाँ त्यो भने भए पो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्रसारण गर्छन्।
ए, त्यो भने होइन,
तपाईँले चाहिँ एमालेका कार्यकर्ताले प्रचार प्रसार गरे भन्नु, एमालेमा कार्यकर्ता छन् र छन् देख्नु भएको छ?
हो। अनि छन् नि कार्यकर्ता, अहिले जम्मै प्रचार गर्नेहरू एमालेकै छन् नि त्यो विषयमा।
कहाँ छन्? कुन हिसाबले भन्नुभयो?
होइन,
होइन, तपाईँले कुरो नबुझी बोल्दै हुनुहुन्छ है।
एमाले मात्र होइन, प्रतिपक्षले पनि प्रशंसा गरेका छन् यति बेला त ओलीको।
कार्यकर्ता छैनन्। एकछिन एकछिन, प्रतिपक्ष कहाँ छन् नि? तपाईँले कसलाई प्रतिपक्ष भने?
होइन, सत्तामा नभएका त प्रतिपक्ष भइहाल्यो नि, सबै एउटै हो।
कहाँबाट? सबै एउटै हुन्। र तपाईँले चाहिँ कार्यकर्तामै जाउनु पहिले, कार्यकर्ता छैनन् एमालेमा। एमालेमा के छन् त भनेर भन्दाखेरि चाहिँ तपाईँको झोले छन्, होइन? त्यो भए हुनाले कार्यकर्ता भन्ने त्यो शब्द चाहिँ तपाईँले फिर्ता लिनुहोस् के, किनभने अपमान हुन्छ त्यो शब्दको।
भनेपछि एमालेका कार्यकर्तालाई कार्यकर्ता भनेपछि अपमान हुन्छ तपाईँको बुझाइमा
होइन, त्यो मैले भने हो र स्वयं चाहिँ एमालेकै चाहिँ तपाईँको पार्टी अध्यक्षले भनेपछि केही लाग्छ?
हो।
थोरै छन् कार्यकर्ता, उहाँहरू इमान्दार हुनुहुन्छ, होइन? नैतिकता छ उहाँहरूसँग, त्यो किसिमको आचरण व्यवहार पनि छ, तर अधिकांश चाहिँ झोले नै छन्। त्यसो हुनाले कार्यकर्ता नभन्नुहोस्।
जस्तो अब त्यहाँ जसरी प्रचार गरियो त्यो वास्तविकता
तपाईँले त्यो भए पो चाहिँ तपाईँको चाहिँ नि, जस्तो चाइनाको चाहिँ तपाईँको चाहिँ आधिकारिक होइन च्यानल त तपाईँको सिन्वा के के भन्छ, त्यहाँ कहाँ भएको छ त? यहाँ त नेपाल टेलिकम नै तपाईँको चाहिँ हुवालाई चाहिँ तपाईँको चाहिँ बेच्ने कुरो चलिरहेको छ यहाँ मुलुकमा।
नेपाल टेलिकम
अनि हो त, हो नि। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो किसिमको आफ्नो चाहिँ तपाईँको चाहिँ देशका चाहिँ जुन हुन्छन् नि गहनाहरू, जुन सम्पदाहरू, त्यो चाहिँ तपाईँको चाहिँ नि कौडीको मूल्यमा बेच्नेहरू चाहिँ त्यहाँ अब आछन्, अब आउनै पऱ्यो चाहिँ नि अब, होइन? त्यो जस्तो सामूहिक तस्बिरमा पनि ओलीको देखिएन, त्यो अपमान हुन्छ क्या उहाँहरूलाई। आफ्नो राष्ट्रप्रति चाहिँ तपाईँको चाहिँ नि देशभक्तिपूर्ण चाहिँ तपाईँको चाहिँ नि है भावनाले ओतप्रोत भएका नेताहरूको ठाउँमा कहाँबाट
भनेको यत्रो देशभरि चर्चा परिचर्चा छ, ओली बा हाई हाई भन्ने नारा लागिरहेछ कि अहिले तपाईँ चाहिँ होइन भन्नुहुन्छ। फेरि नेपालको प्रतिष्ठित सञ्चार माध्यममा हेर्नुहोस् त, खबरहरू सम्प्रेषण भाषण ओलीले लिपुलेखको बारेमा खुलेर बोले भनेर
बाबा चाहिँ आइहाल्छ त। कुन तपाईँले कुनलाई प्रतिष्ठित होइन, तपाईँले मलाई प्रश्न गरेपछि सुन्नु न, जस्तो प्रतिष्ठित मिडियाले भन्नुभयो, कुन मिडियालाई तपाईँ प्रतिष्ठित भनिराख्नु भएको छ?
नेपालका कान्तिपुर अनलाइन खबरहरूले लेखा छ।
जस्तै अब त मैले भनिरहनु पर्छ कोबाट प्रायोजित हुने यी मिडिया भन्ने कुरो, अनि यिनीहरूले लेखेको कुरो बताइदिनु पर्ने। ल भन्नुहोस् त,
भनेपछि यो झुट हो होइन? तपाईँको ठोकुवा
यो सबै यिनीहरूले अहिलेसम्म झुटको खेतीदेखि बाहेक गर्न जान्ने केही छ? काम गर्न जान्ने हुन् र यिनीहरू चाहिँ हौवा फिजाउने, हल्लाका पछाडि दौडिने त्यो जमात चाहिँ बनाएका छन् यिनीहरूले। हो भने पनि पत्याउँदिनँ म त, पत्याउने आधारै केही छैन। हेर्नुहोस् त, लाजमर्दो। जस्तो तपाईँले भन्नुहुन्छ नि त, गृहमन्त्री लेखकले पनि त्यसो भन्नुभयो है, हाम्रो हो भनेर भन्नुभएको छ उहाँले।
हो,
ए गृहमन्त्रीज्यू, गृह मन्त्रालय अथवा नेपाल प्रहरी, सशस्त्र प्रहरी भनौँ न, ल प्रहरी सङ्गठनमा हेलिकप्टर छ होला नि होइन?
छ
त्यो हेलिकप्टर चढेर एकपल्ट आउनु आउनु त्यो लिपियाधुराको माथि आकाशमा एक राउन्ड आउनु त मैले त प्रधानमन्त्रीले पनि त्यही भने, आकाशमा चाहिँ तपाईँको चाहिँ उडेर आउने चाहिँ ल्याकत छैन नि, के बोल्यो जनताका अगाडि?
भनेको यो देखावटी मात्रै हो होइन, बोलिहाल्यो भने पनि देखावटी मात्रै हो।
सबै हो चाहिँ। अब यिनीहरूले यस्तो चाहिँ गर्न सक्छन्, जस्तो त्यहाँ अन्तर्राष्ट्रियले पनि दबाब दिन थाल्यो भने जनमत सङ्ग्रह गर्ने भन्छन्, त्यहाँका जनताले यहाँ यी हरामीहरूलाई भोटै हाल्दैन। कहाँ बस्छौ त भारतमा कि नेपालमा चाहिँ कता भन्दाखेरि भारतमा भनेर भोट हाल्छन्, अनि त्यो उतै सदाको लागि उता जान्छ।
त्यसमा तपाईँलाई विश्वास छ नेपालीहरूले म भारतको हो अथवा भारतमा बस्छु भनेर जन्मभूमिको माया त हुन्छ नि त नेपालीलाई।
उनीहरूलाई नेपाली हुँ भन्ने त अपनत्व नै छैन। एउटा सिटामोल चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारले अथवा प्रदेश सरकारले चाहिँ एउटा सिटामोल दिएर जान सक्दैन, अनि कुन हिसाबले चाहिँ तपाईँको चाहिँ उनीहरूले नेपाली हुँ भन्ने अपनत्व चाहिँ बोध गर्छन् त्यहाँ?
अनि समस्याहरू छन्, तर समस्या छन् भन्दैमा राष्ट्रियता नै त्याग्ने, देश नै छोड्ने होइन नहोला नि त त्यस्तो त।
होइन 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 नि, तपाईँले आफै एउटा कुरो, ए बाबा, जस्तो जनताबाट राज्यले कर उठाउँछ संसारमा हो, दरका करका चाहिँ दरहरू फरक फरक होला नि आफ्नो ठाउँमा छ हो, के का लागि उठाउँछ भन्दाखेरि जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार हो।
हो।
र चाहिँ तपाईँको चाहिँ त्यही पैसाले, जनताबाट उठाएको पैसाले चाहिँ तपाईँको चाहिँ भूमिको सुरक्षा, जस्तो सुरक्षा फौजहरू होइन, र चाहिँ तपाईँको चाहिँ जनताले नै त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि घाँस बाँस कपास यी कुराहरूको लागि हो नि त, भूमिको सुरक्षा, जनताको सुरक्षा। अन्त केही गरेको छ त त्यहाँका जनतालाई? गरेकै छैन भनेदेखि अनि उनीहरूले कुन हिसाबले हामी नेपाली हौँ भनेर भोट हाल्छ?
त्यो भनेको त्यही क्षेत्रका जनताले भारतलाई भोट हाल्छन् यदि जनमत सङ्ग्रह भयो भने।
ए बाबा, सेवा सुविधा टन्नै दिएछ, सबै दिएछ। अहिले यो जुन नागरिकताको लफडा छ नि, यो तराईतिर चाहिँ व्यापक चाहिँ भइरहेको छ नि त होइन, धेरैले भनेका छन् नि होइन। अनि त्यही नागरिकता विधेयक चाहिँ पारित नहुँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रको चाहिँ के छ भन्दाखेरि वंशनाश भयो भन्ने कुराहरू पनि आयो, राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको राजपाठै गयो भन्ने कुराहरू पनि गरिरहेछन्। र अहिले चाहिँ तराईमा चाहिँ जुन हिसाबको चाहिँ तपाईँको चाहिँ नागरिकता डालामा राखेर ल बिक्री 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 भन्दै हिँडेका छन् नि, भोलि चाहिँ त्यहाँ अर्को विद्रोह गराइदिएर ल तिमीहरू के बस्छौ, नेपालमै बस्छौ कि इन्डियामा बस्छौ भन्यो भनेदेखि के गर्ने? जनमत सङ्ग्रह भयो भने त ठुला बडाले त जे गर्दा नि हुँदो रहेछ। हामीले क्रिमिया चाहिँ नदेख्या हो र?
जस्तो सर तपाईँले यसो भनिरहँदा होइन, जस्तो केपी शर्मा ओलीलाई नेपालमा एकचोटि उहाँ विदेश नीतिमा अथवा कुटनीतिमा अरू प्रधानमन्त्रीभन्दा अब्बल होइन, सक्षम अथवा निडर भनिन्छ क्या। उहाँ विदेश सामु घुँडा टेक्नुहुन्न, घुँडा नटेक्ने, विदेशी सामु घुँडा नटेक्ने एकमात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भनेर योभन्दा अगाडि पनि उहाँले एक किसिमको प्रशंसा चर्चा पाउनु भएको थियो होइन, चर्चा बटुल्नु भएको थियो।
यसरी नै चर्चा पाउनुदेखि बाहेक उहाँले अरू चाहिँ के चाहिँ गर्नुभएको छ त्यो चाहिँ भनिदिनु न मलाई भने कि त्यो विषय मैले सुन्नु न, उहाँकै पालामा बेचेको भूभाग हो, त्यो के कुरो गरिरह भने यसमा बहस गर्नु जरुरी छैन।
कुन चुच्चे नक्सा मैले सार्वजनिक गरेँ भन्नुभएको छ, उहाँकै पालामा भयो रे, भयो हो नि त त्यो कुरा। केपी ओलीका पालामा
को सदनमा चाहिँ 1 खर्ब 20 अर्ब भनेर चाहिँ
उहाँले चुच्चे नक्सा सार्वजनिक गर्नुभयो। लिपुलेखका विषयमा सबभन्दा अब्बल प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्,
ए तपाईँ यो स्तरको बहस नगरौँ हामी। अब्बल दर्जाको प्रधानमन्त्री भनेर कसले भनेको छ? झोलेले भन्ने हुन्। झोलेको भाषा तपाईँले मलाई बोल्ने हो?
अरूले भनेका छैनन् होइन।
तपाईँको चाहिँ अघि नै भनिसक्नुभयो त, यो प्रोपोगन्डा फैलाउन सिपालु छन् यिनीहरू। चर्चा पाउन ठुलो कुरो होइन कि। तपाईँको चाहिँ राष्ट्रिय ठग पार्टीको चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्टले पनि चर्चा त व्यापक कमाए।
अनि सर गरेको कुरा त भन्नु पऱ्यो नि त, उहाँले चुच्चे नक्सा त सार्वजनिक गर्नुभयो नि होइन, सार्वभौम संसदबाट।
ए बाबा, फणिन्द्र नेपालले होइन न, एकछिन एकछिन, बालेनले पनि राखेन महानगरपालिकामा चुच्चे नक्सा सहितको।
हो
बालेनलाई चाहिँ किन हाइ गरेको त त्यसो भए? फणिन्द्र नेपालले चाहिँ तपाईँको चाहिँ टिस्टादेखि चाहिँ काङ्गडासम्मको चाहिँ ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नुभएको छ। त्यसो भने ओलीलाई हटाएर फणिन्द्र नेपाललाई राख्नु त प्रधानमन्त्रीको कुर्सीमा, मान्नुहुन्छ? नक्सा राख्दैमा केही पनि हुँदैन।
हो
त्यो अपनत्व चाहिँ तपाईँको चाहिँ उपभोग चाहिँ हामीले गर्न पाएको छौँ, अनि के अर्थ रहन्छ?
छैन।
अर्थ के रहन्छ?
भनेको त्यो एउटा चुनावी नारा मात्रै थियो त्यसो भए, भोट माग्ने होइन।
त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भने त्यो भणुवारको काम त्यो भाँडमै जाओस् भन्ने कुरो मात्रै हो कि यो किसिमको चाहिँ तपाईँको चाहिँ बस हुँदैन कि हामीलाई।
अनि त्यो सीमा विवाद कसैले समाधान गर्न सक्छ भने त्यो केपी ओलीले मात्रै सक्छ भन्ने चर्चा भइरहेछ एक किसिमले।
त गरे भइगयो त, गर्दै भएन।
तपाईँलाई विश्वास छैन होइन? विश्वास छैन।
तपाईँले भन्नु सबैभन्दा चाहिँ विदेशी सामु चाहिँ नझुक्ने ओली भन्नुभयो होइन, सबैभन्दा चाहिँ
अनि मैले भने होइन, भन्छन् भने क्या
होइन, तपाईँले प्रश्न त गर्नुभयो नि त।
हो।
अनि सबैभन्दा चाहिँ स्ट्रङ चाहिँ तपाईँको चाहिँ नेताको हालत त त्यो खालको छ, अनि बाँकी के होला यहाँलाई भन्नुहोस् त।
भनेको ओलीले समाधान गर्न सक्दैनन्, तपाईँको निष्कर्ष हो होइन?
होइन, उनले त अरू समाधान तपाईँको चाहिँ अरू समस्या भल्दाउन सक्छन्, समाधान त गर्दैन।
अनि
यिनीहरू समाधान गरेर आएकै होइनन् भनेर कति भन्नु मैले।
अहिले केपी ओलीको चीन भ्रमणको उद्देश्य नै त्यही हो अथवा भारत जाँदैछन् यसपछि होइन?
भात खान होइन, तपाईँको चाहिँ के हुन्छ भने एउटै तरकारीको चाहिँ तपाईँको चाहिँ खानु होइन नाक लाग्छ भन्छन् नि। अब यहाँको चाहिँ अब कुन कुन चाहिँ तारे होटलका सबै चाहिँ तपाईँको चाहिँ खाँदा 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 त्यो नाक लाग्यो। चाइनामा चाहिँ अलिकति दुई चार साग यसो अलिक होइन त्यो स्वाद चाहिँ फरक परोस् भनेर त्यो स्वाद चाख्नका लागि गएको मात्रै, भात खान गएको हुन्थ्यो, त्यो अरू छोडिदिनु।
अरू केही उद्देश्य छैन त्यसो भए सीमा विवाद त्यो देखाउने कुरा मात्रै हो।
त्यतातिर प्रवेशै नगर्नुहोस् तपाईँ।
अनि उहाँले उठाउनु भयो होला भनेर जसरी आइरहेछ त्यसमा तपाईँको किन आपत्ति हो भने क्या?
त्यो प्रमाणित चाहियो नि त, प्रमाण चाहियो नि त खै।
प्रमाण चाहिँ के आउनु पर्यो अब?
जस्तो त्यहाँको आधिकारिक समाचार संस्थाले माध्यमले सार्वजनिक गरिदिनु पऱ्यो नि त। चिनिया सरकारको त्यसमा धारणा के हो? आधिकारिक धारणा आएछ अनि अब तपाईँ चाहिँ दूतावासले गरौँ भन्नुहुन्छ, त्यो गरेन भनेदेखि चाहिँ त्यो राजदूतलाई चाहिँ नि यता तानेर अनि अर्कोसँग ब्रिफकेस लिएर अर्को त्यही त हो नि, नयाँ कुरो कहाँ आयो?
छैन, पदै खुस्किहाल्छ होइन? भने पछाडि सीमा विवादको कुरा समाधान हुने सम्भावना छैन यो तरिकाले।
अब सुस्ता सधैँको लागि यहाँ त मलाई के लाग्दैछ भने यिनीहरूले अहिले चाहिँ तपाईँको त्यो लिपुलेखको विषयमा जुन चाहिँ व्यापक कुरो उठाएको छन् नि त, अर्को ठुलो चाहिँ काण्ड यिनीहरूले यो मुलुकमा चाहिँ अर्को चाहिँ सर्वनाश के के गर्न खोज्दैछ।
के हुँदैछ भन्नुहोस् त, ठ्याक्कै के हुन सक्छ?
किन भन्दाखेरि जस्तो यिनीहरूका जति पनि काण्ड आउँछन् नि त्यो काण्डलाई छोप्नको लागि अर्को नयाँ फन्डा निकाल्छन् कि।
त्यो चाहिँ के हुन्छ भने क्या तपाईँले भनिदिनु पऱ्यो नि त त्यो पनि।
अब मलाई जहाँसम्म लाग्छ यिनीहरूले चाहिँ नि त्यो अहिले लिपुलेख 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 भनेर छ नि, त्यो सुस्ताको चाहिँ जुन भूभाग छ नि त्यो सुटुक्क चाहिँ यिनीहरूले दस्तखत गरेर बेच्दै पो छन् कि।
बेच्दैछन्? अनि त्यस्तो सम्भावनाको कुरा नगर्नुहोस् न।
यिनीहरू गर्ने नि त्यही हो त।
तपाईँलाई राजनीतिक विश्लेषक भनेर मैले अघि सम्बोधन गरेँ, त्यो भएर चाहिँ होला कि नहोला भने जस्तो कुरा नगर्नु न।
अन्त मैले के गर्नु होला, यिनीहरू गर्ने नि त्यही हो। देश बेच्नेहरूको काम के हुन्छ? आफ्नो भए पो माया हुन्छ,
भने यी सबै देश बेचुवा हुन्
के हुन्छ? देश भने के हो? देश हुनको लागि न्यूनतम आधारभूत के के चाहिन्छ? भूमि मात्रै भएर हुन्छ देश? जनता चाहियो, त्यसको सम्प्रभुता चाहियो, अनि अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ यो पनि एउटा छुट्टै स्वतन्त्र देश हो है भनेर मान्यता पाउनु पऱ्यो नि त।
हो।
अनि तपाईँको चाहिँ जनता चाहिँ बेचे हुन् नि त, नक्कली शरणार्थी बनाएर चाहिँ बेचे होइन, भुटानी शरणार्थी बनाएर अनि देश बेच्नु होइन, त्यति प्रमाण के चाहियो त्योभन्दा?
हो। अनि केही व्यक्तिहरूले गलत गरे सबैलाई त नजोडौँ नि त सर।
सबैले कसले चाहिँ ठिक गरेर मलाई भनिदिनु नि त, यसले चाहिँ ठिक गरेको छ।
केही राम्रा नेताहरू पनि छन् नि त, केही गर्न खोज्नेहरू काङ्ग्रेसभित्रै पनि होलान्, कोही एमालेभित्र पनि होलान्, अथवा माओवादीभित्र होलान्, अथवा अन्य राजनीतिक दल रासोपा, राप्रपा लगायतका।
जस्तै ए बाबा ती त शिर उठाउनै दिँदैनन् नि। जसको चाहिँ तपाईँको जन्म भनेकै देशद्रोह गर्नका लागि भयो, जसको बाल्यकाल देशद्रोह गरेरै सिद्धियो, जसको युवा अवस्था पनि तपाईँको देशद्रोह गरेरै सिद्धियो, र अहिले चाहिँ वयोवृद्ध अवस्थामा पनि देशद्रोह नगरिकन खाएकै पत्तैन त के गर्नु उनीहरूले?
त्यसो भए सर यी सबै देशद्रोही भए, यिनीहरूको जन्म नै देश बेच्नका लागि अथवा देशद्रोह गर्नका लागि भयो भन्दै गर्दा समाधान चाहिँ के हो त? तपाईँ पनि यो देशकै एउटा नागरिक हो।
समाधान भनेको मैले त घुमाएर म कुरो गर्न जान्दिनँ होइन। नेपाल अधिराज्यको संविधान 2019 को तपाईँको चाहिँ यहाँ पुनर्स्थापना त्यही हो।
19 इतिहास पछाडि फर्किन्छ,
फर्काउनु पर्ने, फर्काउनु परेन,
सम्भव छ?
असम्भव चाहिँ छ।
छैन।
अनि
जनताले मान्नु पर्यो नि त, जनता तयार हुनु पर्यो।
मान्छन् नि जनताले, मान्दैनन् भने अब के गर्नु? राम्रो काम गरौँ भन्दा मान्दैनन् भने देश बनाउँ भन्छु म, होइन भत्काउनुतिर लाग्छन् भने के गर्नु? ल भन्नुहोस् त।
ओके, हामी फरक प्रसङ्गमा जाउँ। अब मैले पृष्ठभूमिमा पनि तपाईँलाई जानकारी गराएको थिएँ। दोस्रो विषय, आज धरानका मेयर हर्क साङपाङ जो पछिल्लो समयमा श्रमको पिता भनेर पनि पहिचान बनाउनु भएको छ एक किसिमले। आज उहाँले एउटा पार्टी खोल्ने पनि घोषणा गर्नुभयो, राजनीतिक दल छिट्टै दर्ता गर्दैछौँ अथवा त्योभन्दा पछाडि हामी सार्वजनिक पनि गर्छौँ भन्नुभयो र त्यो पार्टीको एउटा अर्को घोषणा पनि के गर्नुभयो भने श्रम गर्नेहरू मात्रै त्यो पार्टीको सदस्य हुन पाउँछन्, श्रम नगर्ने मान्छे त्यो पार्टीको सदस्यता पनि हुन पाउँदैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। जसले श्रम गर्छ त्यो मात्रै त्यो पार्टीको सदस्य हुन्छ अथवा श्रम गरेर मात्रै देश बन्छ। यदि श्रम नगर्ने हो भने यो देश जे गर्दा पनि बन्दैन भन्ने तरिकाले उहाँले आज त्यहाँ बोल्नुभयो। त्यसलाई चाहिँ तपाईँको यसमा चाहिँ के धारणा छ, तपाईँले कसरी लिनु भएको छ?
होइन, श्रम गर्नु होइन, यस्तो हो, त्यो उहाँको निजी विचार हो होइन।
मैले तपाईँलाई सम्झाएँ त्यो कुरा चाहिँ भने हो।
तर जस्तो जसले पनि party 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 भनिराखेको हुनाले होइन, हर्कले पनि पार्टी खोल्दाखेरि त ठुलो ठुलो कुरो भएन नि त, हर्कले चाहिँ पार्टी खोलै नपाउनु भन्ने कुरो त होइन।
हो,
र मलाई त्योभन्दा पनि खतरा के लागेको छ भने मैले चाहिँ एउटा त्यो युट्युबमा तपाईँहरूले नि हेर्नुहोस् काम लाग्छ कि, रुवान्डा भन्ने देशको नाम त पक्कै सुन्नु भएको छ होला, अफ्रिकाको होइन।
हजुर,
त्यहाँ हुतु र तुत्सी जातिहरू चाहिँ मिलेरै बसेका थिए कि, त्यहाँ आफ्नो अभिष्ट पुरा गर्नुपर्ने थियो शक्ति राष्ट्रलाई है। त्यहाँ के गर्ने भनेदेखि 3 महिनामा हेर्नु त 10 लाख मानिसको नरसंहार, यो त साह्रै चाहिँ यो कलङ्क हो नि त मानव जातिको। के गरेछन् भनेदेखि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ क्रिस्चियन डेमोक्रेटिक पार्टी भन्ने गठन पनि गराए, सबैलाई चाहिँ धर्मान्तरण गराउँदै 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 लगे। अनि नामै चाहिँ त्यही पार्टी चाहिँ तपाईँको चाहिँ भएपछि त अब ती एकअर्कामा हानाहान गराइदियो नि त। अहिले नेपालमा मैले देखेको खतरा चाहिँ जस्तो यो 84 84 भनेर लागिरहेका छन्, नयाँ ठग पनि पुराना ठग पनि होइन। अब नयाँ ठगहरूको जुन क्लब छ नि, यो क्लबले त्यसको त्यो मतियार त बनिरहेको छैन। यो एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ है। किनभने जस्तो एकजना थापालाई चाहिँ त्यहाँ टिकट दिएछन्, पुनर्विचार पनि नगर्ने अरे। अब त्यो के बहुविवाह कता कता के के
लेखजन थापा होइन, उहाँ चाहिँ बहुविवाह छ अरे उहाँको मुद्दा।
अब के हो त्यो उनीहरू नै जानु
अनि त्यो विषयमा हामी पछि आउँला सर, अहिले हर्क साम्पाङको कुरा गरौँ, विषय केन्द्र
होइन। हर्कजीको त ठिक छ, उनले चाहिँ पार्टी खोल्छन् भने खोल्नु न, त्यसमा त मलाई सरकारको विषय नै भएन।
जस्तो उहाँले भन्नुभएको छ नि त होइन, हो
होइन, श्रमको जुन कुरा गर्नुभयो, श्रम नगरिकन चाहिँ तपाईँको चाहिँ बस्नुभन्दा श्रम गर्नु राम्रो हो।
त्यो ठिक छ कि जस्तो उहाँले भने जस्तो होइन, उहाँले घोषणा गरे जस्तो मान्छेहरू अहिले त नेता बन्न होइन, कुर्सी प्यारो छ धेरैलाई होइन, त्यो सम्मान प्यारो छ, त्यो ठाउँमा पुगेर खादामाला प्यारो छ नि त होइन, कुर्सीमा टक्क बस्न पायो भने कामसाम जेसुकै हो, जनता जेसुकै हुन् भन्ने छ नि त अहिलेको प्रवृत्ति त। तर हर्क साम्पाङले त त्यो कुर्सीमा बस्ने होस् कि होइन, जस्तोसुकै सम्मानित व्यक्ति होस्, तर त्यसले पनि ढुङ्गा बोक्नुपर्छ अनि मात्र देश बन्छ भनिरहँदा अरू तयार हुन्छ नि त, त्यो अभियानमा जोडिनु नि त
होइन, श्रम भनेको ढुङ्गा बोक्नु मात्रै होइन, श्रमका आफ्ना चाहिँ तपाईँको जस्तो मैले तपाईँलाई चाहिँ एउटा केही मानौँ तपाईँ मेयर हो होइन, तपाईँलाई मैले चाहिँ यो नगरमा यो काम गर्नुपर्छ भनेर तपाईँलाई मैले सल्लाह दिएँ भने नि त्यो पनि एउटा श्रम हो नि, बौद्धिक श्रम भन्छ क्या त्यसलाई।
होइन, समथिङ अरू पनि। हो त्यो पनि हो।
ढुङ्गै बोक्नुपर्छ भन्ने मात्रै पनि होइन, आवश्यकता पऱ्यो भने ढुङ्गा पनि बोक्ने, इँटा पनि बोक्ने, र आवश्यकता पऱ्यो भने चाहिँ तपाईँको चाहिँ बौद्धिक चाहिँ तपाईँको खुराक पनि दिने हो कि, यो सबै कुराहरू पर्छन् श्रममा।
जस्तो जसरी पनि त्यो ठाउँमा पुग्ने होइन, अहोदामा पुग्ने, त्यो पदमा पुग्ने र त्योभन्दा पछाडि सकेसम्म लुट्न लाग्ने किसिमको प्रवृत्ति नेपाली राजनीतिमा हाबी हुँदै गएको छ। त्योभन्दा पृथक ढङ्गले हर्क साम्पाङ जसरी प्रस्तुत भए, जुन अभियान उहाँले चलाउँछु भन्नुभयो होइन, त्यो सम्भव छ त भने क्या त्यो अभियानमा जोडेला नि त उनले भने जसरी मान्छेहरू, तपाईँले के देख्नु भएको छ त्यसमा, के आकलन गर्न सकिन्छ त्यो अभियानलाई?
अब हर्कजीको यस्तो छ, श्रम गर्ने मात्रै भनिसके पछाडि यहाँ त सबै चाहिँ तपाईँको चाहिँ कामचोरहरू छन् होइन, ठगेरै खाना चाहिँ खोज्नेहरूको चाहिँ बाहुल्य छ। त्यो भए हुनाले हर्कजीलाई अलिक गाह्रो पर्ला, मलाई त्यो लाग्छ है। किन सबै चाहिँ तपाईँको चाहिँ ठगका चाहिँ तपाईँको चाहिँ सरदार परेका छन् है, ठगहरूले ठग्नदेखि बाहेक अरू जानेकै हुँदैन, के हो।
भनेपछि त्यति साह्रो हर्क साम्पाङले भने जस्तो त्यो अभियान चल्दैन होइन, सम्भावना छैन।
अब अहिले त जसलाई जे गर्न मन लाग्छ त्यही गर्न छुट दिन्छु भन्नु भनेदेखि चाहिँ सबै त्यसका पछि लाग्छन्, राम्रो कुरो गर भनेदेखि त कहाँ पछि लाग्छन् त?
ओके, मैले अब रासोपाको कुरा गरौँ होइन। हिजो मात्रै उम्मेदवार एकदम विधि अप्नाएर
रासोपा कि राठपा?
रासोपा
ए
कुरा जस्तो उहाँहरूले एकदमै नयाँ तरिका अपनाएर, विधि अपनाएर चाहिँ उम्मेदवार छनौट गर्नुभयो।
हजुर।
फेरि त्यही विवादित के अरे त्यही उम्मेदवार विवादित बन्न पुग्यो। हेर्नु त, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? उहाँको बहुविवाहको कुरा छ, अन्य उहाँ चाहिँ पहिला फेरि त्यो नागरिक उन्मुक्ति पार्टीमा उन्मुक्ति नपाए पछाडि चाहिँ रासोपामा लागेको भन्ने पनि हल्ला फैलिएकै छ एक थरी। उहाँ चाहिँ हिजो त नागरिक उन्मुक्ति पार्टीको नेता हो अरे नि त, त्यहाँ चाहिँ ठाउँ नपाए पछाडि रासोपा प्रवेश गर्नुभयो र त्योभन्दा पछाडि चाहिँ रासोपाले फेरि विधि पुर्याएर टिकट दियो अरे। तपाईँले चाहिँ के कतिको सुन्नु भएको छ, कसरी लिनु भएको छ त्यो रासोपाको समग्र घटनाक्रमलाई?
अब होइन, यो सुन्नु न, यो केही भए होइन, यी ठुला र पुराना भनिएका हरामीहरूको है कारणले गर्दाखेरि यो डिजिटल ठगहरूको जन्म भएको हो।
त्यहाँ दुईटी श्रीमती भन्ने कुरा आयो होइन, सभापतिकै 3 कि 4 को कुरा आइरहेको छ होइन। कसै एक एकवटा चाहिँ तपाईँको चाहिँ विवादमा नपरेकाहरू त त्यो ठाउँै रहेनछ भन्ने कुरो बुझ्यो भने त यिनीहरूले जान्दा नि जानेन।
भनेको रासोपामा विवाद रहित व्यक्तिको, स्वच्छ व्यक्तिको, स्वच्छ निष्कलङ्क छवि भएका मान्छेको ठाउँ छैन है त्यो भित्र, त्यही देखियो नि त तपाईँले भने जस्तो।
त्यो त देखिनँ मैले त। ए भएकै त्यही हो त, पुराना ठगहरूका ठाउँमा नयाँ डिजिटल ठग आएको मात्रै हो कि,
रासोपा भने डिजिटल ठग हो तपाईँको निष्कर्ष?
त्यही त हो।
उहाँहरूले आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, पुराना दलभन्दा अब्बल पुरानाहरूको फोहोरी राजनीति सफा गर्न आएका हौँ भन्नुहुन्छ क्या उहाँहरूले?
एकछिन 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 कसले कसले अनि यही चाहिँ तपाईँको संविधानले चाहिँ तपाईँको चाहिँ स्वीकार गरेको एजेन्डा स्वीकार, नयाँ कुरो केही आएको छ, केही देख्नु भएको छ?
रवि लामिछानेले त्यही भनेर आएका नयाँ दल खोले होइनन्?
अनि यिनीहरू चाहिँ त्यो जुठो चाट्न आए होइन। त्यो चाहिँ तपाईँको चाहिँ पहिले पहिले हामी केटाकेटीमा, अहिले पनि कतिपय ठाउँमा होला, त्यो जन्ते बाख्रा खाने भनेर आली काडिलमा बस्थ्यौँ कि टपरो थापेर होइन। अनि चाहिँ तपाईँको चाहिँ त्यो खायो खायो केटाकेटी त्यो टपरा त फाल्ने हुन्थ्यो नि त। अनि त्यहाँ भुस्या कुकुरहरूको एउटा ग्याङ जान्थ्यो कि, अनि त्यो टपरा चाट्नु त पऱ्यो नि त कुकुरले त, अब के के छ यसो अहिले हड्डी सड्डी के के छन्, कसो कसो छन्। त्यही तपाईँको चाहिँ ठुला भनेका पुराना भनिएका दलहरूले चाहिँ जुन जुन खाएका छन् नि, हो त्यो फालेको चाहिँ तपाईँको त्यो रड्डी चाहिँ टपर चाट्न आएको ग्याङ मात्रै हो यो, अरू केही पनि
होइन, पुरानाहरूले केही पनि गर्न सकेनन् यो देशमा होइन, यिनीहरूबाट देश बन्दैन भनेर चाहिँ यो फोहोरी राजनीति सफा गर्छौँ भनेर नैतिकता सिकाउन आएको रासोपालाई तपाईँले यसरी विश्लेषण गर्नु त भएन नि सर।
किन गर्न सकेन? अन्त ऊ त यिनीहरू होइन, सुन्नु सुन्नु, यो कुरो त तपाईँले अघि नै कसरी गरिदिउँ मैले, कसरी गरिदिउँ? हे राष्ट्रिय ठग पार्टीका चाहिँ पदाधिकारीहरू हो, मैले पनि अब पाँचवटी स्वास्नी ल्याउँछु हो, म पनि चाहिँ नि भुटानको, म्यानमारको, भारतको पनि चाहिँ तपाईँको नागरिकता यहाँ गोजीमा राख्छु हो। अनि एक दुईवटा ब्याङ्क चाहिँ म डकैती गर्छु, अनि मलाई पनि टिकट they भनेर चाहिँ म प्रस्ताव दिएर जाउँ कि के भन्छ?
फेरि रासोपाका नेताहरूले ठग भन्नै मिल्दैन भनिरहेछन्।
आज के बार हो
आफ्नो सभापतिलाई कसैले त्यसरी भन्यो भने त प्रहार सुरु हुन्छ नि उहाँ।
है, आज के बार हो, के फरक पर्छ? के हो प्रहार भने यिनीहरू जाने यस्तो छ, यिनीहरूले 1200-1500 जनालाई चाहिँ यसो दाना पानी खुवाएर राखेका छन् कि ठगेको पैसा चाहिँ तपाईँको दाना पानी खुवाउन सजिलो हुन्छ नि त।
रासोपाले त्यो गम्भीर आरोप लगाउनु भएको छ, तपाईँसँग प्रमाण छ?
हो त, दुःख गरेको एक गम्भीर आएर सुन्नु, प्रमाण त त्यही भिडियो हेर्नु त्यो देखिहाल्नुहुन्छ नि। जस्तो तपाईँको के हुन्छ भने रविलाई काठमाडौँ ल्याए, हेर्नुहोस् है, के के चाहिँ महाभारतको लडाइँ जितेर आएको चाहिँ योद्धालाई चाहिँ स्वागत गरे जस्तो एयरपोर्टमा पुग्छ, त्यो भिडियो हेर्नु न। अनि ती मान्छेको फेस हेर्नुहोस्, अनि त्यो चाहिँ नखु कारागारमा पुर्याए भन्छन् नि, अनि त्यो हेर्नु हाई हाई रवि दाई भन्नेहरूको चाहिँ त्यो अनुहार हेर्नुहोस् तपाईँले। त्यस पछाडि चाहिँ तपाईँको त्यो जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ रविलाई लान्छन् नि, त्यही त्यही ठाउँमा तिनै मानिसहरू हुन्छ। अनि उसका बारेमा चाहिँ अलिकति प्रमाणसहित बोलो भने पनि तपाईँको चाहिँ गालीको चाहिँ बर्सात छ। यिनीहरू चाहिँ यति असभ्य छन्। यिनीहरूको मेन कुरो चाहिँ तपाईँको माओवादीलाई जङ्गली भन्छु नि मैले, त्योभन्दा पनि तपाईँको जङ्गलीको पनि महाजङ्गली हुन् यिनीहरू।
रासोपाका नेता कार्यकर्ता
ती तपाईँको गुरिल्ला पालेको छ नि त, साइबर स्यालहरू के
भनेपछि तपाईँले भनेअनुसार नैतिकता पुरानालाई सिकाउन आएका नयाँहरूलाई फेरि नैतिकताको खाँचो पऱ्यो भने नैतिकता सिकाउने मान्छेको खाँचो पऱ्यो।
नैतिकता यो देशमा तपाईँलाई थाहै रहेनछ। यो देशमा नैतिकता भन्ने कुरो छ नि, राजनीतिक नैतिकता 2046 सालमा मरिसकेका छ। अब तपाईँको कहाँ नैतिकता खोज्दै भौतारिनु भयो? त्यो त यो प्रवासी नै हो।
होइन, मैले खोजेँ होइन, उहाँहरूले त भन्नुभयो नि त हिजो राजनीतिमा आउँदाखेरि पार्टी स्थापना गर्दाखेरि स्वयं रवि लामिछाने सञ्चारकर्मीलाई बिट मारेर जसरी राजनीतिमा उहाँले हाम फाल्नुभयो र भन्नुभएको थियो यी पुरानाहरूले अब केही पनि गर्न सकेनन्, यिनको विकल्पका रूपमा रासोपाको उदय भएको हो भन्न चाहिँ जसरी उहाँले भन्नुभयो, एक किसिमले जनसमर्थन पनि पाउनुभयो। पहिलोचोटि 21 सिट संसदमा होइन, दुई दुई पटक उहाँ स्वयं आफैले चुनाव जित्नुभयो।
64मा माओवादीले पनि पाएकै हो, फोरमले पनि तराईतिर पाएकै हो, अब के गर्नु?
अनि 84मा पहिलो पार्टी बन्छौँ, रविलाई प्रधानमन्त्री बनाउँछौँ भन्नुभएको छ क्या फेरि तपाईँ उहाँहरूले चाहिँ रासोपाका नेताहरूको दाबी अहिले हरेक कार्यक्रममा, कुनै सार्वजनिक कार्यक्रम होस् या कुनै अन्तर्वार्तामा यही दाबी छ। हेर्नुहोस् त, तपाईँ भन्दै हुनुहुन्छ 64मा माओवादी पनि आएको त्यसरी सकिन्छ भन्दै हुनुहुन्छ।
इन्द्रप्रस्थमा एकपल्ट चाहिँ एउटा चाहिँ जनताको प्रतिनिधिमण्डल आएर छ कि दरबारमा, अनि युधिष्ठिरलाई भीमले भनेछन् यस्तो यस्तो भयो, प्रतिनिधिमण्डल आएको छ है, ए के रहेछ कुरो भन्दाखेरि यो प्रस्ताव छ, ल भोलि आउनु भनिदिनु भनेछन् युधिष्ठिरले। अब भीम त चाहिँ तपाईँको चाहिँ पुरै बाहिर विषय हो है, पुरै चाहिँ अब त्यहाँ नगरमा चाहिँ भोज खुवाउन थालेछन्।
भोजको आयोजना, विशाल भोजको आयोजना भयो। खोइ त भीम कता गयो, युधिष्ठिरले खोज्छन् अरे, होइन उहाँ भोज खुवाइरहेछन् भीमसेनले भनेर भन्यो नि त अरूले। त्यहाँ गएर सोधे अरे, त के को भोज खुवाइरहेछौ भाइ तिमीले यहाँ चाहिँ नि आज के के त्यस्तो खुसियाली के हो? होइन नि युधिष्ठिर महाराज, दाई महाराज, हजुरले चाहिँ नि भोलि भने होइन, हजुरले भोलि देख्नु भएको छ भनेपछि तपाईँले त काललाई पनि जित्नुभयो, अजम्बरी हुनुभयो, भोलि त देखाएको छैन। त्यसो भए उनीहरूले तपाईँ अजम्बरी भएको उपलक्ष्यमा मैले त्यहाँ भोज खुवाएको 84 देखाएको छैन यिनीहरूले, कसले देखाएको छ?
अनि दाबी त गरिराख्नु भएको छ नि त उहाँहरूले, पहिलो दल बन्ने रे, प्रधानमन्त्री बनाउने रे, अहिले जेलमा रहेका मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने रे, रासोपा पहिलो दल बन्ने रे, पुराना सकिने रे।
मैले अझ
उहाँहरूको विश्लेषण क्या, मैले भने
होइन को सकिन्छ कसो सकिन्छ त्यो चाहिँ समयले नै तपाईँको चाहिँ नि होइन निर्धारण गर्छ। ठुला कुरा नगरे हुन्छ कसैले। मैले त यिनीहरूको बारेमा धेरै बोल्दै नबोलौँ ल, अहिले चाहिँ ल धेरै पर्दैन कि मलाई। राज्यले यी जुन छ नि संस्थापकहरू भने एक दुईजना बिचराहरू कोही कोही चाहिँ अब त्यो झुकेर पनि गयो होलान्, त्यो अलिक चाहिँ पैसा भएकाहरू चाहिँ तपाईँको कहाँ थन्क्याउने, यसो चाहिँ डोनेसन दियो भनेदेखि चाहिँ के भन्दाखेरि चाहिँ यसो लोगो हाल्न पाइन्छ कि हुन्छ नि त, त्यो हिसाबले लागेका पनि छन् है। सबैलाई त म भन्दिनँ, किनभने कोही कोही तपाईँले अघि भने जस्तै राम्रा पनि होलान्। तर तपाईँ एउटा कुरो भनिदिनुहोस्, तपाईँलाई मनपर्ने खानेकुरो के हो? हुन्छ नि, जस्तो मलाई चाहिँ मेवा मनपर्छ, तपाईँलाई के मनपर्छ?
मलाई भात मनपर्छ,
भात मनपर्छ। तपाईँलाई सुनको थालमा भात पस्किदिन्छु होइन, यो अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ यो चोक छ नि, त्यहाँ कन्टेनर छ नि त फोहोरको, म त्यहाँ राखिदिन्छु, खान सक्नुहुन्छ?
सकिन्न
हो त्यही हो रासोपा, सफा गर्न आउँछ। फोहोरको डुङ्गुरमा आएर उसले के सफा गर्छ? आफै डुङ्गुन्ती गरिरहेको छ 4 किलोमिटर परैबाट,
भनेको त्यो दिवा सपना थियो होइन, यो फोहोर सफा गर्छु भन्ने चाहिँ आफै फोहोरी हुन् रासोपा,
सपना देख्न पाइन्छ। आफै उनीहरू नि त फोहोरै भएको छ त, फोहोरै भएको छ, अनि केही लाग्छ? अनि
फोहोरीहरू नै फोहोर सफा गर्न आएपछि हुने यस्तै हो भन्ने निष्कर्ष हो नि तपाईँको।
कहाँ पहिले आफूमाथि लागेको कलङ्क पखाला, त्यो हो नि त कुरो।
भनेको तपाईँले अघिदेखि रवि लामिछानेलाई इङ्गित गर्दै हुनुहुन्छ होइन, फोहोरी फोहोरी भनेर।
म त ऊ नेपाल आउनुभन्दा 3.5 महिना अगाडिदेखि भनिरहेको छु।
ठिक छ, रविकै कुरा गरेर त, तर उहाँको रासोपाले त होइन, उहाँको पार्टीले यो त राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेप्रतिको बढ्दो जनसमर्थन होइन, उत्साहलाई थेग्न नसकेर अथवा त्योबाट आत्तिएर पुराना दलहरूले उहाँलाई चाहिँ जेल हाले भनेर भन्छ नि त, प्रतिशोध हो भनेर नि त यो।
अन्त उनीहरूकै भनाइ हो भनेदेखि त कहाँ कुरो मिल्यो त? जनलहर बढिया छ रविलाई थुनेपछि भन्छन् होइन, अनि निकाल्ने चेष्टा किन गरिराखे अरे? रवि जेलमै हुँदा त्यहाँनिर ठग पार्टीको चाहिँ तपाईँको चाहिँ समर्थक बढिरहेको छ भने त ती बसाए भयो नि, निकाल्ने चाहिँ मेरो भागको यति भन्दै चाहिँ बुझाउँदै जानुपर्छ
भनेपछि तपाईँको निष्कर्ष चाहिँ राजनीतिक प्रतिशोध होइन होइन कुनै पनि कोणबाट
होइन। कुन हिसाबले राजनीति प्रतिशोध भने के? राजनीति प्रतिशोध भनेको के मैले नबुझिया कुरो
होइन, अरूलाई एउटै मुद्दामा मुछिएकाहरू अरू चाहिँ बाहिर छन् होइन, उहाँलाई मात्रै जेल हालियो भन्छ कि रासोपाले चाहिँ भन्ने कुरा चाहिँ।
होइन।
एउटै सहकारी ठगी प्रकरणको कुरा गर्दा अरू अन्य आरोपको कुरा छोडौँ, सहकारी ठगी प्रकरणकै कुरा
त्यही भइदिएर त उनीहरूको पनि त लोकप्रियता बढिरहेको छ नि त, त्यसमा त गर्व गर्ने हो नि त,
भनेको यो रासोपाले गर्व गर्नुपर्ने कुरा थियो।
गर्व गर्नुपर्ने कुरा हो त। त्यो विषय त म आफै पनि भनिदिन्छु नि। नेपाली काङ्ग्रेसकै चाहिँ उपसभापति धनराज गुरुङको यथेष्ट प्रमाण हुँदाहुँदै उनलाई पनि चाहिँ के गरियो, चोख्याइयो
चोख्याइयो। माया राईहरू हेर्नुहोस्, ऋषिकेश पोखरेलकी श्रीमतीहरू हेर्नुहोस्,
हो। त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भने त्यो हिसाबले त उनीहरूलाई नै फाइदा भएको छ नि त डिजिटल ठगहरूको चाहिँ क्लबलाई। अनि किन आत्तिराखेका के यिनीहरू?
देश बनाउन आएको पार्टीलाई तपाईँले डिजिटल ठग भनेर करार गर्दै हिँड्नु भएको छ होइन,
बनाउँछन् देश, बनाउँछन्।
तपाईँलाई विश्वास छैन होइन?
10 वर्ष चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ गृहयुद्ध मचाएर लडाएको, त्यत्रो चाहिँ मचाएर चाहिँ 3-3 पल्ट प्रधानमन्त्री हुँदाखेरि त प्रचण्ड जस्तो नेताले सिन्को भाँच्न सकेनन्। अनि यो ठगले देश बनाउँछु भन्छ, मैले पत्याइदिनु पर्ने।
भनेको तपाईँले ठग ठग भनेर त रवि लामिछानेले चाहिँ गलतको कुरा छोडौँ कि उनले सहकारीको पैसा खाएकै हुन् भन्ने हो तपाईँको निष्कर्ष?
सहकारीको मात्रै,
अरू पनि छन्, अरू के के छन् ठ्याक्कै भन्नु न, आज खुलाउनुहोस् त।
सहकारीको मात्रै। अब यो सुन्नु न, उसलाई यस्तो छ कि उसको पनि पीडा छ, पीडा छ कि केही नभन्नु सर, दायाँ बायाँ कहीँ कतै नजानु के, यो राज्य त निरीह भएर मात्रै त्यसले रविमाथि आक्रमण हुन नसकेको हो नि त। जस्तो केही नभन्नु, तैँले अमेरिकाको नागरिकता त्याग गरेको निस्सा देखा त रवि भनेर एकपल्ट सोधिदिनुहोस् न।
अहिलेसम्म त्यागेको छैन
निशा चाहियो,
प्रमाण होइन
निशा त चाहियो नि त। गृहमन्त्री भइसकेका मान्छेले देखाउनु पर्छ पर्दैन?
पर्छ।
अरूलाई चाहिँ तपाईँको चाहिँ उडी उडी नाका डाँडी भन्दै चाहिँ थर्काउने, अनि उसको विषयमा चाहिँ तपाईँको चाहिँ प्रश्न उठेपछि दिनुपर्छ पर्दैन जवाब? खोइ त्यो कहाँ छ गृह मन्त्रालयमा? लेखकजीले चाहिँ नि आज लिम्पियाधुरा हाम्रै हो भन्नुभएछ होइन। त्यसो भने चाहिँ नि रछानेले तपाईँको चाहिँ त्यो अमेरिकाको नागरिकता त्यागको निशा खोज्नुहोस् गृहमन्त्रीज्यू, त्यही त सकिन्छ होला नि। लिम्पियाधुराको सपना तपाईँले पनि नदेख्नुहोस् होइन। यी पक्कफुसी कुरा गर्दाखेरि जनता हाँस्छन्, राजनीतिक अझै घट्छ तपाईँहरूको है। त्यसो भए हुनाले त्यो निशा चाहिँ कहाँ रहेछ त्यो यसो होइन, जनताले खोजी पनि राखेका छन्। त्यो निशा कहाँ छ? किनभने तपाईँ गृहमन्त्री हो होइन, उहाँ गृहमन्त्री भए पछाडि त्यो विषयको चाहिँ तपाईँको जिम्मेवार त उहाँले लिनुपर्छ। अमेरिकाको कुनै पनि चाहिँ व्यक्तिले चाहिँ तपाईँको दुईवटा देशको चाहिँ एउटै समयमा दुईवटा देशको नागरिक हुन्छ कहीँ?
हुँदैन
उसले चाहिँ तपाईँको चाहिँ त्यो परित्याग नगरेको निशा त्यो कहाँ छ? छ या छैन? गृहमन्त्रीले जवाब दिनुपर्छ। जनताको कठघरामा उभिएर के कुरो गरे ल भन्नुहोस् त। योभन्दा ठुलो ठगी के हो अरू के हुनसक्छ? अनि म यो देशको चाहिँ नागरिक हुँ भनेर चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगमा जुन नागरिकता पेस गरेँ त्यो त मैले आरोप लगाएको होइन है, अदालतले सर्वोच्चले त डिसमिस पारिदियो होइन। अनि त्यो ठगी गरे हो कि होइन, जालसाजी गरे हो कि होइन, कृत्य गरे हो कि होइन राज्यको निकायमा?
भनेको हुनुपर्ने चाहिँ कारवाही थियो होइन, तर उहाँको सांसद पद मात्रै निलम्बन गरियो।
अनि सुन्नु न, अब त्यहाँ चाहिँ चितवनका चाहिँ मतदातामाथि ठगी गरे हो कि होइन, इमोसनल ब्ल्याकमेलिङ गरे हो नि त, त्यो पनि ठगी नै हो। ल भन्नुहोस् त, यो अब यहाँ राज्य निरीह छ। मैले चाहिँ गृहमन्त्रीज्यूलाई विनम्रतापूर्वक चाहिँ अनुरोध गरेँ, एकजना भाइ छन्, भाइ पनि नभनौँ, एकजना पत्रकार छन्, त्यो 5 मिनटको भिडियो उनीसँग सुरक्षित छ। त्यो जुन रछानेको ड्राइभर त्यो छतबाट तल खसेको घटना छ नि होइन, 5 मिनटको भिडियो सुरक्षित छ, त्यो गएर हेर्नुहोस् एकपल्ट।
ए भनेको तपाईँले समग्रमा हामीलाई जानकारी गरे अनुसार
सुन्नु, 5 मिनटको भिडियो छ, ती ड्राइभरलाई चाहिँ कुन हातले कसले चाहिँ धकेलेको छ त्यो सबै छ त्यहाँ। 5 मिनटको भिडियो सुरक्षित राखेका छन् उनले। मैले भनिदिनुपर्छ भने राज्यलाई सहयोग गर्नु जनताको पनि कर्तव्य हो। म चाहिँ पत्रकारको नाम पनि भनिदिन्छु, पत्रकार छ, सुरक्षित छ। ल
ए भनेको त्यो रविको ड्राइभरको कुरा गर्नुभयो नि तपाईँले, उनलाई मारेको हो त्यसो भए?
हजुर, होइन मैले त्यति भनिसकेँ, अब त्यो त राज्यले अनुसन्धान गर्नु पऱ्यो नि त, मारे हो कि मारिएको हो?
तपाईँलाई आफैलाई यकिन छैन भने यस्तो कुरा किन गर्नुभयो त?
कस्तो 5 मिनटको भिडियो छ भने योभन्दा कस्तो यकिनका साथ मैले के भन्नु
ए भनेको राज्यले देखाऊ भनेपछि तपाईँ देखाइदिनुहुन्छ।
हो? रात म भनिदिन्छु, उनीसँग माग्नु पऱ्यो,
ए तपाईँ त्यो व्यक्तिको नाम भनिदिनुहुन्छ होइन?
भनिदिन्छु म। यहाँ किन सार्वजनिक गरिदिनु अहिले? उनलाई पनि सेक्युरिटी थ्रेट होला बिचरा।
ए भनेको समग्रमा तपाईँले भने अनुसार चाहिँ रवि लामिछाने पनि काण्डै काण्डको झोला भिरेर चाहिँ सुशासनको नारा लगाइरहेका छन् होइन?
उनले त्यो चाहिँ तपाईँको टेलिभिजन कार्यक्रम चलाउँदा देखेको चाहिँ त्यो ऊ ल्याउनु न, त्यो चाहिँ तपाईँको कल डिटेल्स भन्छ नि, ल भोइस चाहिँ हेर्नु त कसलाई चाहिँ रुवाएर चाहिँ को कोसँग कति कति असुल गरिरहेको छ, प्रमाण त त्यही छ त। अनि 10तिर कुदाइरहनु पर्छ।
अनि तपाईँले भनेअनुसार त रवि लामिछाने ठगको पनि महाठग रहेछन् होइन त? तपाईँको भनाइलाई आधार मान्ने हो भने पिएचडी
पिएचडी हो, पिएचडी हो, पिएचडीहरूको पनि पिएचडी।
भनेको जस्तो रवि लामिछाने पनि पुराना दल अथवा काङ्ग्रेस एमालेका ओली देउबा र प्रचण्डभन्दा फरक छैनन् भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होइन? तपाईँको निष्कर्ष हो त्यो।
यो त मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु मैले। अब यहाँ सुन्नुहोस्, मुलुक अहिले गम्भीर चाहिँ तपाईँको चाहिँ सङ्कटमा छ भनेर चाहिँ 47देखि नै यिनीहरू भन्दै आएको थिए, अहिले पनि त्यही भन्छन् होइन। मैले एउटा चाहिँ तपाईँको यिनीहरूको चाहिँ लापरवाहीको कारणले गर्दा, यिनीहरूको चाहिँ हुतियारपनले गर्दाखेरि नि नेपालमा चाहिँ तपाईँको चाहिँ सैन्य कुको खतरा चाहिँ मैले चाहिँ एकदम देखिरहेको छु अहिले।
सैन्यको
सैन्य कुको खतरा चाहिँ मुलुकमा चाहिँ देखिरहेको छु है। जुन हिसाबले चाहिँ अस्ति तपाईँको चाहिँ विद्या भण्डारी चिन जाँदा जुन किसिमको सम्मान होइन उहाँले पाउनु भएको थियो, ओली जाँदाखेरि के भयो थाहा पाइसक्नुभयो।
हो।
र यही आगामी चाहिँ पुस तपाईँको चाहिँ के छ भने पुस भन्दैछु मैले, आगामी चाहिँ तपाईँको महिनाको 27 गते छ नि, यो भदौ 27 प्रधान सेनापति चिनको चाहिँ तपाईँको चाहिँ भ्रमणमा जाँदैछन् है। किनभने हामीलाई त छिमेकीहरूको पनि समर्थन त चाहिन्छ, कहाँ कता के गर्ने, किनभने त्यो दुई चार भारत र चाहिँ तपाईँको चाहिँ चिन अहिले एकै ठाउँमा आएर त्यो लिम्पियाधुरा लिपुलेख जुन भनिएको छ नि त हाम्रो भूमि हो, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो त हाम्रै हो नि त भूमि।
बरु त्यहाँका जनताहरूलाई चाहिँ तिमीहरू चाहिँ भारतीय हुनुहुन्छ, बसै सरेर जाऊ पठाइदिने, त्यो जग्गा त हामीलाई चाहियो नि त, हाम्रो हो नि त त्यो। त्यो भए हुनाले दुइटै चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई ब्यालेन्समा राख्नको लागि जहिले म बारम्बार भन्थेँ नि, तेस्रो पक्ष पनि आवश्यकता पर्छ भन्छु नि म। एम्पायर त चाहियो नि त, एम्पायर बिना त खेल भएन नि रेफ्री बिना।
हो,
हो, संयुक्त राज्य अमेरिकाको चाहिँ तपाईँको चाहिँ के छ भने सेनाको चाहिँ एउटा बटालियन चाहिँ त्यहाँ आएर बस्छ कि भन्ने मैले चाहिँ अलिकति चाहिँ त्यो जोखिम चाहिँ बढिरहेको छ अहिले।
त्यो जोखिम छ हैन? ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।